अहिले चाहिँ बाबैले झाडु उखालिसकेर झाडु लाउनु हुँदैछ। चाहिँ हो हाम्रो शिवलाय मन्दिर।
घृतं पयः तिलादं दाहिने हातले ऊर्जा वहन्ति अमृतं घृतं पयः तिलादं
चाहिँ यहाँ पिण्ड बनाउनु हुँदैछ।
बनाऊ पहेँलो चन्दन अलिकति लगाएर
हेलो साथीहरू, तपाईँलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ बिहान उठेर अलिअलि कामहरू गरेर आज हाम्रो घरमा श्राद्ध हुँदैछ आमैको, त्योहरू पनि यो भ्लगमा कभर गर्न ट्राई गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला। यता मम्मी चाहिँ, यता हेर्नु त मम्मी, चुल्हा लिप्नु हुँदैछ पिण्ड बनाउनुको लागि। अब गाउँ सौत सब छर्केको, अब पिण्ड बनाउनुपर्छ होइन मम्मी?
चुल्हा लिप्नु हुँदैछ। हजुर, चुल्हा लिपेको नि आज श्राद्ध छ कि।
यता हेर्नु त,
वसुस्वरूपाय तृप्ययामिदं त्रिलोकं तस्मै स्वधा नमः, तस्मै स्वधा नमः, तस्मै स्वधा नमः।
अहिले चाहिँ श्राद्ध गर्नुहुँदैछ। यता चाहिँ हाम्रो गुरुजी।
फेरि पानी समाउने अध्येह घृतकौशिक गोत्रा घृतं पयः तिलादं दाहिने हातले ऊर्जा वहन्ति अमृतं घृतं पयः तिलादं परिसुत सुधाय सतर्पय सपितॄन्।
देब्रे मात्रै चल्छ। पानी पर्दैछ अहिले। मम्मीलाई पिण्ड बनाउने दाउरा चाहियो अरे, अब म दाउरा चिर्नु जाँदैछु। दाउरा चिर्नु त अल्छी पो लाग्यो, यही डल्लो दाउरा लिएर जाँदैछु। चाहिँ यहाँ पिण्ड बनाउनु हुँदैछ। पिण्ड भनेको चाहिँ के अरे मम्मी?
पिण्ड नि हो, पितृलाई दिने पिण्ड।
के के हाल्नु भएको छ?
सबै थोक लाग्छ। घिउ, चिनी, मह, दुध, घिउ, ल्वाङ, मरिच।
कता जानुभएको अरे बडा?
मरौमा गएको।
आइपुग्नु भएछ हो, मरौमा जानुभएको अरे।
जनतरीकोमा अहिले भरे जानु
जनताको
कहाँ हो
पर दिदीमा भाइ जाँदा पनि हुन्छ है।
मरौमा? दिदी अन्त उयसमै जाँदा भयो त, ड्युटी जाँदाखेरि।
आज ड्युटी कहाँ लाग्छ र?
ए मम्मी भित्र जानुभयो, यता काकाले पिण्ड बनाउनु हुँदैछ।
पिण्ड पकाउँदैछु पितृको लागि। आज एकादशी श्राद्धको लागि पिण्ड लगाउँदैछु। पिण्ड दानम दद्यात् अग्निजलम तीर्थे होमम।
यता दिपेशना चाहिँ रोटी बनाउँदैछ। के को रोटी अरे?
खुर्सानी।
घिउको रोटी बनाउने अरे।
मामालाई पनि जाने, मामालाई बाबाको जाने छु।
अहिले चाहिँ यहाँ सलाद बनाएँ आजको टेस्टी।
त्यसकै लागि आएको।
काँक्रा, प्याज, खुर्सानी, धनियाँ, टमाटर त्यो सब हालेर टेस्ट गर्दा ल दिदी।
मम्मी खाँदा हुन्छ हामीले।
कस्तो भएछ?
दामी। पिरो भएर छुर्पीको चटनी पनि यस्तै भएको थियो। खान्छ नि के भयो।
पिण्ड पनि पाक्यो, अब यसलाई भित्र पुऱ्याउनु पर्छ। अब यसलाई भित्र पुऱ्याउनु पर्ने।
कालाञ्जले गिरौ चक्रवाकासरदीपे हंस सरसी मानसे तेपि जात कुरुक्षेत्रे ब्राह्मणं वेदपारगा प्रतिष्ठा दिगालराम यमिषा ये मुख्य कुरु जङ्गले दास सदासकुले मृगाञ्च कालाञ्जलायिका ओम गयायै नमः, ओम गदाधरायै नमः। यहाँनिर चढाउनु हवस् र कति दही अक्षता बनाऊ, पहेँलो चन्दन अलिकति लगाएर हो त्यसमै हाल्नु न अलिकति अक्षता, यसो अक्षता हाल्नु त थोरै। कृतं तत्त्यं यत्कृतं तत् सुकृतमस्तु, यत् न कृत्यं तद्विष्णु प्रसादात् स ब्राह्मण वर्तनात् सर्वपरिपूर्णमस्तु। ओम अस्तु परिपूर्णं प्रमादा कुर्वता कर्मा प्रत्यावसुधरे स्मरण देव तद्विष्णुं सम्पूर्णं सिद्धिसते आयु प्रजा धनं विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छ राज्य पितर श्राद्ध तर्पित। ओम पितृभ्यो नमः। त्यहीँ चढाउनु हवस्। अनि त्यहाँबाट त्यो तिलानी पानीमा भएको।
पानी लगाऊ। संयो देवी रविष्टयापो भवन्तु पीतै संजो रविस्रवन्तु नः। सर्वथा तु विहाय प्रविशते हृदि तेषां भक्तिसुद्रूपनब्धः। सदा वैष्णवैकुण्ठं सदा दर्शन केशवौ सदा प्राप्ति दिवलोकेषु चिरञ्जीवी सदा सुगेः।
हेलो। आजको श्राद्ध चाहिँ यति भयो। यहीँ बुढाहरू चाहिँ यसलाई समेट्दैछन्। कहाँ जाने काका? यो चाहिँ श्राद्ध सकेर खुवाइपाई हुँदैछ, हल्का रमाइलो। अहिले चाहिँ सपिङ गर्नुको लागि दोकान जाँदैछु र बाटोमा शिवालय मन्दिर पनि भेट्छ, त्यसको दृश्य पनि देखाउनेछु तपाईँहरूलाई। हाम्रो गाउँको शिवालय मन्दिर यो चाहिँ हो हाम्रो शिवालय मन्दिरको मेन गेट। अब यहाँबाट उकालो जानुपर्छ। यो चाहिँ हाम्रो शिवालय मन्दिर, यो चाहिँ हवन गर्ने जग्गा, अन्त यता चाहिँ साई मन्दिर। यहाँबाट भ्यू चाहिँ यस्तो देख्छ। उहाँ चाहिँ नन्दी। बाबा चाहिँ यहाँ सधैँ आएर झार उखाल्नु आउँदो रहेछ। यहाँ टाइल्सभित्रबाट पलाएको। अहिले चाहिँ यता बाबे र म यहाँ झार उखालिँदैछ मन्दिरमा, हल्का रमाइलो।
मन्दिर बनाउनु पुग्छ। बत्ती पनि लगाइदिउँ। को निस्क्यो?
अहिले चाहिँ बाबेले झार उखालिसकेर झाडु लाउनु हुँदैछ मन्दिरको लागि। सेवा चाहिँ यस्तो हुन्छ है साथी हो। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि चाँडै अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।